फूलहरू काँडाको बीचबाट माथि उठेर मुस्कुराउन सिकेका हुन्छन्। हरेक फूलहरू काँडाको बीचबाट माथि उठेर मुस्कुराउन सिकेका हुन्छन्। उनलाई थाहा छ म काँडासँग जिइरहेको छु। उनलाई यो पनि थाहा छ म काँडा सँगसँगै म खेलिरहेको छु, म काँडा सँगसँगै जोडिएको छु। तैपनि उनी मुस्कुराइरहेका हुन्छन्। हजारौँ घाम पानी आँधी हुरी सहेर उनी सदैव मुस्कुराइरहेका हुन्छन्। उनमा छुट्टै कोमलता छ, उनीभित्र छुट्टै जादु छ, उनीभित्रको छुट्टै रङ छ, उनीभित्रको त्यो छुट्टै आनन्द छ। त्यही आनन्दले दुनियाँलाई लट्ठ्याइरहेको छ, दुनियाँलाई हँसाइरहेको छ, दुनियाँलाई नचाइरहेको छ, यानि कि दुनियाँ उनको दिवाना बनिरहेको छ। हो, हाम्रो जिन्दगी पनि त्यही फुल जस्तै हो। हो, हामीसँग थुप्रै समस्यारूपी काँडाहरू तेर्सिएका छन्। यदि ती समस्यारूपी काँडा हुन्थेन भने त्यो फुलको कुनै अस्तित्व हुने थिएन। त्यही काँडाको बीचबाट ऊ माथि उठेर मुस्कुराइरहेको झैँ हामी पनि विभिन्न समस्यारूपी काँडाबाट माथि उठ्न सिक्नुपर्छ, माथि उठ्न सिक्नुपर्छ। माथि उठ्नको लागि तलैदेखि आफू जुट्न सिक्नुपर्छ। हो, त्यो जुट्नको लागि हो फेरि पनि हामी मनैदेखि उठ्न सिक्नुपर्छ। आदरणीय दर्शकवृन्द, नमस्ते। आजको यो बसाइमा म तपाईँहरूमाझ एउटा बिल्कुलै नयाँ खाले भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एउटा नयाँ खालको एउटा इम्युनिटी पावर दिनेछ, एउटा छुट्टै जोस दिनेछ, छुट्टै जाँगर दिनेछ, छुट्टै किसिमको एउटा बाटो देखाउनेछ, एउटा गोरेटो देखाउनेछ कि जिन्दगीको एउटा सफलताको बाधक तिनवटा कुरा हो। त्यो कुरालाई उसले चिन्न सक्यो भने त्यसबाट ऊ धेरै माथि उठ्न सक्छ र ऊ सदैव फुल जस्तै मुस्कुराउन सिक्छ, फुल जस्तै कोमल बन्न सक्छ, फुल जस्तै रङ्गीन दुनियाँमा उसले छुट्टै आफूलाई पहिचान दिलाउन सक्छ। त्यो पहिचानको माझबाट धेरै माथि उठ्नको लागि त्यो सफलताका ती कुराहरूलाई उसले चाहिँ बुझ्न सक्नुपर्छ। त्यो सफलताको त्यो क्याटेगोरीलाई उसले चिन्न सक्नुपर्छ। किनकि हामीलाई थाहा छ नि, हामीलाई प्रकृतिले धेरै कुराहरू सिकाइरहेको छ, प्रकृतिले धेरै कुराहरू हामीलाई सन्देश दिइरहेको छ, प्रकृतिबाट हामीले धेरै कुराहरू खोजिरहेका छौँ, धेरै कुराहरू हामीले पाइरहेका छौँ। हामीलाई थाहा छ नि, वास्तवमा MAN man, who is man? मान्छे को हो? मान्छे प्रकृतिको एउटा अभिन्न अङ्ग हो। प्रकृतिको अभिन्न अङ्ग हुँदाहुँदै पनि त्यसभित्र एउटा नैतिकता भएको, नैतिक दायित्व बोकेको एउटा प्राणी हो। त्यसले गर्दा म्यान, MAN म्यानलाई कसरी चिन्न सकिन्छ भन्दाखेरि man is the moral attitude of nature. M moral, A attitude, N nature. Man is the moral attitude of nature. अर्थात् प्रकृतिको नैतिक आचरण भएको प्राणी नै के हो त? मान्छे हो। त्यो कुरा उसले प्रकृतिबाट सिक्नुपर्छ। प्रकृतिको एउटा चेतनशील प्राणी भनेकै के हो त? मान्छे भएको कुराले त्यो मान्छेले प्रकृतिबाट त्यो कुराहरू उसले सिक्दै गयो भने, त्यो कुराहरू उसले बुझ्दै गयो भने पक्कै पनि मान्छे हर बखत अगाडि बढ्न सक्छ, हर बखत ऊ अगाडिको बाटोमा आउन सक्छ। त्यसले गर्दा अगाडिको बाटोमा आउनको लागि उसले ती तिनवटा कुराहरूलाई उसले चाहिँ बुझ्न सक्नुपर्छ, त्यो तिनवटा कुरालाई उसले चिन्न सक्नुपर्छ। आदरणीय दर्शकवृन्द, पक्कै पनि तपाईँलाई खुल्दुल लाग्यो होला ती तिनवटा कुरा के के हुन् त। हो, ती तिनवटा कुरालाई मैले यहाँ 3D को रूपमा लिएको छु। 3D, तिनवटा डी, तिनवटा डीलाई मान्छेले चिन्न सक्यो, तिनवटा डीलाई उसले बुझ्न सक्यो, तिनवटा डीभित्र उसले आफूले आफूलाई सम्हालिन सिक्यो भने पक्कै पनि ऊ हर बखत ऊ लक्ष्यमा अगाडि बढ्न सक्छ। त्यो तिनवटा डी भनेको के त भनेको फर्स्ट डीले भन्छ के भन्दाखेरि तपाईँ डर्टी, डर्टी हो, डर्टी, त्यो डर्टीलाई उसले बुझ्न सिक्नुपर्छ, डर्टीलाई उसले चिन्न सिक्नुपर्छ, डर्टीलाई उसले आफूले आफूलाई त्यसभित्र होम्न सिक्नुपर्छ। फोहोरभित्रै मोहर छ, फोहोरभित्रै सबथोक छ, त्यो फोहोरलाई उसले चिन्न सक्नुपर्छ। त्यो फोहोरलाई उसले मोहरमा कन्भर्ट गर्नको लागि उसमा सोचमा त्यस किसिमको चाहिँ विकास हुनुपर्छ। हाम्रो सोच डर्टी हुनु भएन, तर बाहिरको डर्टीलाई हामीले त्यो डर्टीलाई यानि कि त्यो फोहोरलाई मोहरमा कन्भर्ट गर्ने हामीमा त्यो कलाको विकास भयो भने पक्कै पनि हामी सफल हुन सक्छौँ। भनिन्छ नि, हिलो फोहोर होइन र? पक्कै पनि फोहोर, तर त्यो हिलोको माझबाट कमल माथि फुलिरहेको छ। हो, जीवनले, हाम्रो जीवन पनि त्यो हिलोको दलदलबाट, हिलोको दलदल यानि कि त्यो फोहोरको दलदलबाट माथि उठ्न सिक्नुपर्छ। त्यो फोहोरबाट माथि उठेर हामी कमल चाहिँ मुस्कुराउन सिक्नुपर्छ। कमलको फुल चाहिँ सबैलाई सुन्दरता दिन सिक्नुपर्छ। यानि कि पहिलो डीले के भन्छ भने फोहोरलाई चिन्न सक, त्यो हामीभित्र भएको, हामीभित्रको विकार तत्त्वलाई पहिला बाहिर फ्याल र बाहिरको फोहोरलाई पनि मोहरमा कन्भर्ट गर। यानि कि हरेक डर्टी चिजबाट पनि के कुरा सिक। जसरी त्यो हिलोको दलदलबाट कमल माथि उठेर फुलिरहेको छ नि, हो त्यसलाई जीवनलाई पनि त्यही रूपमा लिनु भन्छ फर्स्ट डीले। दोस्रो डीले के भन्छ भन्दाखेरि डिफिकल्ट, डी फर डिफिकल्ट, कि हरेक कठिनाइको बिच नै के छ, सफलता छ। हामीले सुरुमै सहज सहज कामहरू गर्दै गयौँ भने हामी पक्कै पनि फेल हुन्छौँ। हामी सहज होइन, हामी सुरुमै कठिनाइसँग होमिँदै गयौँ भने, हरेक डिफिकल्टिजसँग हामी होमिँदै गयौँ, डिफिकल्टिजसँग जुझ्दै गयौँ भने के हुन्छ, हामी अगाडि बढ्न सक्छौँ। तर हामी हरेक बाटोमा पनि हामी सहज बाटो खोज्दै गयौँ, यानि कि जीवनलाई लङकट होइन सर्टकट सर्टकट मेथडबाट हामी अगाडि बढाउँदै गयो भने हामी फेल हुन्छ। जीवन सर्टकट होइन, जीवन लङकट नै हो, तर सङ्घर्षको लङकटमा हामी सङ्घर्षको यात्रामा अगाडि बढ्ने हो। किनकि सर्टकट वेबाट हामी चाहिँ आफूलाई स्पेस दिएर आफू चाहिँ ब्याक हुने काम हामी गऱ्यौँ भने हामी सफल कहिले हुन्छ। त्यसले गर्दा डिफिकल्टिजसँग, चुनौतीसँग लड्न सिक्नु के हो त, जीवनको ठुलो चुनौती हो। चुनौतीसँग हार्नु भने के हो त, जीवनमा कायरता हुनु। त्यसले गर्दा हरेक अप्ठ्यारा अप्ठ्यारा चिजहरूसँग रिस्क लिन सक्नुपर्छ। हामी पौडी खेल्न जान्दैनौँ, तर पौडी खेल्नको लागि तलाउ त चाहियो। त्यो तलाउमा हामी चाहिँ सुरुवातमा हामी चाहिँ अलिअलि अलिअलि हामी चाहिँ छेउछेउ साइडबाट हामी पौडी खेल्दै गयौँ भने बल्ल हामी चाहिँ के गर्छौँ त, गहिरो ठाउँमा गएर हामी पौडी खेल्न सक्छौँ। सुरुवातमा हामी पौडी खेल्दै गयौँ, त्यसबाट हामी के पाठ सिक्दै गयौँ, अलिअलि किनारमा हामी पौडी खेल्दै गयौँ, के पाठ सिक्दै गयौँ, तर त्यसबाट हामी अगाडि हामी बढ्न सकेनौँ भने हामी गहिरो ठाउँमा गएर हामी पौडी खेल्न सक्दैनौँ। त्यसले गर्दा हामीले सानो सानो कुराहरू स्टार्टिङबाट हामी जो सिक्दै गएका छौँ त्यो कुरालाई हामी अगाडि बढाउँदै जाने, अगाडि बढाउँदै जाने, कि सजिलोबाट अलि अप्ठ्यारो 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 त्यो बढाउँदै जाने। तर हामी ती सजिलोमै हामी सीमित रह्यौँ, चुनौतीसँग हामी मल्नै सकेनौँ, हामी ब्याक हुन थाल्यो भने हामी फेल खान्छौँ। त्यसले गर्दा हरेक कठिनाइहरूमा, हरेक अप्ठ्याराहरूमा, हरेक चुनौतीहरूमा त्यहाँ सफलता लुकेको छ, त्यसलाई हामीले चिन्न सक्नुपर्छ। र तेस्रो भनेको डी भनेको डेन्जर, खतरनाक खतरनाक डेन्जर हो। यो डेन्जर भन्ने शब्दले मलाई एउटा कुरा के शब्द के कुरा याद दिलायो भने बाहिर कहीँ पनि डेन्जर हुँदैन, बाहिर सदैव के हुन्छ, इजी हुन्छ। डेन्जर भनेको हाम्रो सोचमा हुन्छ। हो, हाम्रो सोचमा सदैव इजी हुनु पर्यो, बाहिरको डेन्जर कहिले पनि डेन्जर हुँदैन। यानि कि हरेक खतरासँग, हरेक चुनौतीसँग, हरेक अप्ठ्यारा परिवेशसँग जुझ्नको लागि हाम्रो माइन्डमा डेन्जर शब्द हुनु भएन, हाम्रो माइन्डमा इजी शब्द हुनु पर्यो। इजीले मान्छेलाई बिजी बनाउँछ र त्यो बिजी भयो भने मान्छे हरेक ठाउँमा जस्तासुकै चुनौती आए पनि उसले त्यसलाई पार गर्न सिक्छ। त्यसले गर्दा त्यो डर्टी, डिफिकल्ट र डेन्जर, खतरा कहीँ पनि छैन। खतरा त हाम्रो सोचमा छ, खतरा हाम्रो माइन्डमा छ। त्यो माइन्डमा भएको खतरालाई हामीले हटाइदिउँ। फोहोर हाम्रो बाहिर कहीँ पनि छैन, फोहोर हाम्रो माइन्डमा हुनु हुँदैन। त्यो सोचमा खराबी बनायो भने हामी बिग्रिन्छौँ।
बाहिर कहीँ पनि अप्ठ्यारो छैन। अप्ठ्यारो त केवल हाम्रो माइन्डमा छ। त्यो माइन्डमा भएको डिफिकल्टीलाई हामीले हटाउन सक्यौँ। माइन्डबाट डिफिकल्टिज, माइन्डबाट डेन्जर, माइन्डबाट डर्टी, यी तीन कुराहरू हामीले हटाउन सक्यौँ भने जिन्दगी सदैव सफल हुन्छ। र त्यो सफलताले के गर्छ त? मान्छेलाई साँच्चीकै मान्छे बन्न सिकाउँछ। किनकि मान्छे प्रकृतिको एउटा नैतिक वाहन, एउटा नैतिक दायित्व बोकेको एउटा अब्बल दर्जाको प्राणी हो। त्यो प्रकृतिले उसलाई हर कुरा सिकाइरहेको छ, त्यो हर कुरा उसले सम्झाइरहेको छ, हर कुरा बुझाइरहेको छ। र त्यो बुझाइलाई उसले कसरी बुझ्छ, त्यो बुझाइलाई उसले बुझ्न सक्नुपर्छ। किनकि हामीलाई कसैले पहाड तोड भन्यो, हामीले पहाड तोड्न हामीलाई ठुलो एकदमै डिफिकल्टी लाग्छ। तर त्यो पहाडलाई पनि हामीले निरन्तर हरेक दिन हामीले छिना र हतौडाले हामीले चाहिँ हिर्काउन थाल्यो भने 20औं वर्षमा, 30औं वर्षमा त्यो पहाडलाई पनि हामी चकनाचुर बनाउन सक्छौँ। र यी घटनाहरू भएका पनि छन्। दशरथ माझीले त्यो कालो पहाडलाई तोडेर उसले बाटोमा विकास गरेको हाम्रो माझमा ती दृष्टान्तहरू पनि थुप्रै छन्। त्यसले गर्दा असम्भव लाग्ने कुराहरू सगरमाथाको शिखरमा दुईटै खुट्टा नभएका मान्छेहरू पनि शिखरमा चढेका त्यस्ता खालका दृष्टान्तहरू हाम्रोमा थुप्रै छन्। भने असम्भव भन्ने कुरा कहीँ पनि छैन। त्यो वास्तवमा असम्भव भनेको हाम्रो सोच हो। त्यो सोचमा कठिनाइ हुनु भएन, त्यो सोचमा फोहोर पनि मतलब डर्टी हुनु भएन र त्यो सोचमा डेन्जरको भावना हुनु भएन। सदैव इजी वेले नै मात्र बिजी वे बनाउँछ। यो कुरा तपाईँहरूमाझ मैले राख्दै यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला र मन परेको खण्डमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला भन्दै तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। हवस् त, नमस्ते।